नमस्कार। आज त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयबाट एउटा सूचना प्रवाह गर्न लागिरहेको छु। यो प्रकारको सूचना सायद अहिलेसम्म मैले प्रसारण गर्नु परेको थिएन। हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयका विविध पक्षहरूमध्ये यो वर्ष त्रिफला राष्ट्रिय पुस्तकालय अतिथि आवासको विस्तार गर्ने कार्यक्रम अन्तर्गत काठमाडौँबाट गोविन्दराज भट्टराईज्यू हुनुहुन्छ अनि सिक्किमबाट टिका ढुङ्गेलज्यू हुनुहुन्छ। विशेष गरिकन उहाँहरू दुईजनाको जोरदार छ, कम्पिटिसन जस्तो छ। त टिका ढुङ्गेल रटनले सिक्किमबाट अतिथि आवासको संस्थापक सदस्य बनाउने क्रम द्रुततर गतिमा अघि बढाइरहनु भएको छ र टिका ढुङ्गेल रटनबाट मलाई सूचना बार बार आइरहन्छ र त्यहाँ उहाँहरूको रसिद काटेर पठाइदिनु, उहाँहरूले अतिथि आवासको संस्थापक सदस्यता रकम मलाई बुझाइसक्नु भएको छ, म त्यहाँ ब्याङ्कमा पठाइदिन्छु भनेर उहाँले मलाई बार बार भन्नुहुन्छ। टिका ढुङ्गेल रटनले अत्यन्तै धेरै व्यक्तित्वहरूलाई बनाउनु भएको छ। करिब करिब 100 जना पुग्नै पनि लागिसकेका छन् अतिथि आवासको मात्रै। आजीवन सदस्य त लगभग 200 जति बनाउनु भएको होला र उहाँको योगदान पुस्तकालयप्रति 28 वसन्त पर्यन्त निरन्तर निरन्तर गर्नुभएको छ। उहाँलाई पनि हामीले संरक्षकको उपाधिद्वारा विभूषण पनि गरिसकेका छौँ। टिका ढुङ्गेल रटनज्यूले मलाई हिजै पठाइदिनु भन्नुभएको थियो। मैले त्यो नामावली पठाउनलाई निकै अविलम्ब भएको छ। मेरा विविध पक्षले टिकाराम अर्यालज्यूको 84औँ वसन्तको 84 पूजाको कार्यक्रम थियो, त्यहाँ उहाँलाई सम्मान गर्ने कार्यक्रमतर्फ हामी लाग्यौँ। टिकाराम अर्यालज्यू काठमाडौँबाट फेरि त्यस्तै हुनुहुन्छ, यता टिका ढुङ्गेल। टिका भन्ने बित्तिकै सबैतिरबाट सहयोग हुन्छ। तर यहाँ अहिले आएको नामावली अन्तर्गत उहाँले 11 मार्च 2025 मा कृष्ण खनाल सरमसा सिक्किमबाट अतिथि आवासको संस्थापक सदस्य रकम चाहिँ नि बुझेर हामीलाई सूचना दिनुभएको छ। त्यस्तै गरेर 22 मार्च 2025 मा शिवप्रसाद नेउपानेजी यहाँ पनि आउनुभएको थियो। उहाँ र मेरो धेरै वार्तालाप भएको थियो शिवप्रसाद नेउपानेजीसँग। उहाँ रुमतेक सिक्किमको हुनुहुन्छ। उहाँबाट पनि हामीलाई अतिथि आवासको संस्थापक सदस्यता रकम प्राप्त भएको छ। उहाँलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरेर 3 मार्च 2025 मा डाक्टर गीता छेत्री दार्जिलिङबाट पनि अतिथि आवासको संस्थापक सदस्यता रकम लिएर हामीलाई पठाउनु भएको छ। यस्तै गरेर 13 अप्रेल 2025 मा श्रीमती गीता देविका सुब्बा खवास उहाँले पनि अतिथि आवासको संस्थापक सदस्यता टिकाजीलाई बुझाइसक्नु भएको कुरा आएको छ। यस्तै गरेर 21 अप्रेल 2025 मा देविका मकरान्ती राई दार्जिलिङबाट उहाँले पनि रकम बुझाइसक्नु भएको कुरा आएको छ। त्यस्तै गरेर 7 मई 2025 मा बिएन खतिवडा उहाँले चाहिँ दार्जिलिङबाट सिक्किमबाट उहाँले चाहिँ यो बुझाउनु भएको छ बिएन खतिवडाजीले। र अर्को हाम्रो मई 2025 कति अङ्क लेख्नुभयो तारिक मैले अलिक बुझिनँ, कमला तामाङ सिक्किमबाट उहाँले पनि पठाइसक्नु भएको छ भने अहिले भर्खर टिपी सिंह पौडियालबाट सिक्किमबाट चाहिँ उहाँले पनि सदस्यता रकम पठाउनु भएको छ। जम्मा अहिलेसम्म पहिलाका जम्मा भइकन अहिले पछाडिका मात्र जम्मा हुन बाँकी रहेका रकमहरू 8 जनाको रकम चाहिँ उहाँले जम्मा बुझेर यता नेपालतिर पठाउन लागिरहनु भएको छ। र अब यसरी नै काठमाडौँबाट टिका के अरे हाम्रो प्राडा गोविन्दराज भट्टराईजीले पनि क्रमशः हामीलाई चाहिँ नि सहयोग पठाइरहनु भएको छ र उहाँहरूको कम्पिटिसनै जस्तो हुन्छ। अब तोयानाथ फुयालजी के गर्दै हुनुहुन्छ, हरिभक्त बुढाथोकी के गर्दै हुनुहुन्छ, हामी सबै लागेर मोती जयन्तीमा अतिथि आवासलाई परिचालन गर्ने लक्ष्यमा छौँ। एकहोरो टिकाजीले मात्रै गरेर हुँदैन, मैले मात्रै गरेर हुँदैन, हामी सबै लाग्नुपर्छ। तर टिकाजीको अहिलेको क्रियाशीलता देखेर हामी एकदम शर्मिन्दा पनि भएको छौँ। टिकाजीलाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। तपाईँले यस्तै प्रकारले निरन्तर अगाडि बढ्दै जानुहुनेछ। हार्दिक बधाई तथा शुभकामना दिँदै आजको बसाइलाई मैले धेरै कुरा गरिनँ, यसैमा म बिट मार्दैछु कि हामीले गरेका कुराकानी, उहाँले दिएको सहयोग यहाँ दर्शक श्रोताले कसरी बुझ्नुभयो, यसलाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर अझै यसलाई चाहिँ अग्र गतिमा लानलाई तपाईँहरूको साथ सहयोग पुगोस् भन्ने कामनाका साथ म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।